यो फेरि यहाँहरूले परीक्षामा लेखन सिपको लागि चाहे यो बागमतीको दिनुहोस्, चाहे सङ्घको दिनुहोस् अथवा अधिकृत दिनुहोस्, उपसचिव दिनुहोस्, जुनै दिनुहोस्, हामीले जहाँ पनि चाहिँ लेख्ने कुरा मुलुकमा चाहिँ यो लोकतन्त्रको संस्थागत विकास गर्ने, सुशासन कायम गर्ने भन्ने लेख्ने भएको हुनाले सुशासनको यो जो टपिक छ यो चाहिँ सब क्रस कटिङ सब्जेक्ट हो, हरेक ठाउँमा काम लाग्छ। त्यसो भएको हुनाले यो राम्रोसँग बुझ्नुभयो भनेदेखि यहाँले जुनै टपिकको पनि उत्तरका बुँदाहरू लेख्न चाहिँ सक्नुहुन्छ मौलिक ढङ्गले। पढिसकेपछि त्यो कुरा होला। यो यहाँले मलाई लाग्छ सोझो परिभाषा त यहाँहरू सबैले भन्न सक्नुहुन्छ होला भन्ने लाग्छ। एकछिन यहाँहरू कुरा सुन्नुभयो त, त्यसपछि मेरो कुरामा जाउँला। यहाँहरूले यसमा के गर्नुपर्ने छ भनेदेखि कमसेकम यसमा अहिले सुरुमा एउटा अर्थ जान्नुपर्ने छ। यो भनेको के हो कि अर्थको कुरा र त्यहाँ टपिकको पनि राख्यो, अवधारणाको कुरा पनि देख्यो, अवधारणा पनि अलिअलि जान्नै पर्ने होला होइन, अवधारणाको कुरा। त्यसपछि सुशासनका तत्त्व अब जान्नै पर्यो, सुशासनका तत्त्व जान्न पर्यो, तत्त्व जान्न पर्यो। नेपालमा के व्यवस्था छ है, नेपालमा सुशासन कायम गर्ने, सुशासन कायम गर्न गरिएका व्यवस्था। यहाँहरू केही कुरा टिप्नु होला है, मैले धेरै डिटेल कुराहरू चाहिँ नोट दिन्छु, त्यो नोटबाट हेर्नु होला, सानो सानो कुराहरू टिप्नु पर्दैन। यो चाहिँ हामी छलफल गर्नको लागि धेरै कुराहरू बुझौँ भन्ने लाग्छ मलाई। कायम गर्न गरिएका व्यवस्था, त्यसपछि समस्या र समाधान, यति कुरा त जान्नै पर्यो होइन, यति कुरा जान्नै पर्यो। र यहाँहरू सबैको छुट्टा छुट्टै सूत्र पनि बनाउनु भएको हुन्छ, त्यो आवश्यक पर्दैन। मैले यसमा एकदम चुरो कुरो चाहिँ यहाँले सम्झाउनु भयो, मैले जुन सिकाउँछु त्यो कुरा जान्नुभयो भनेदेखि आफ्नै तरिकाले मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ। मैले अलिकति केही साथीहरूलाई, एक दुईजना साथीहरूलाई सुरुमा चाहिँ यो वार्मअप गर्नको लागि पनि पहिला अर्थैबाट सोधेँ है यहाँहरूलाई, जसले भन्नुभयो भने चाहिँ एकजना कसैले चाहिँ के बुझ्नु भएको छ, यहाँहरूको बुझाइ के छ?
नागरिकको सर्वोत्तम हितलाई केन्द्रबिन्दुमा राखेर गरिने शासनलाई सुशासन भनिन्छ। यो असल ढङ्गले राज्य सञ्चालन गर्ने विधि हो।
यसमा कसैका केही कोटेसन पनि छन्? हिजो मात्रै मैले कता देखेको थिएँ, किन यस्तो लेख्ने, फेरि कहाँबाट यस्तो चलन चलाएको छ, के भन्दै हुनुहुन्थ्यो भनेदेखि मैले यसै खिचेको पनि थिएँ, साह्रै इन्ट्रेस्टिङ लागेर। यहाँहरूसँग पनि छन् भनेदेखि यो कोटेसनका कुराहरू केही छ भनेदेखि मलाई भन्नुलाई। यहाँहरूको कोटेसन एकदम रमाइला, हाँसो लाग्ने खालका, कोही कहिलेकाहीँ त ठिकै पनि भन्नुभएको हुन्छ है। जनताको पेवा सुशासनलाई सेवा, जनताको पेवा सुशासनलाई सेवा भन्नुभएको थियो। यो चाहिँ ठिक छ, यस्ता यस्ता पनि केही छ भनेदेखि भन्नु होला है। जनताको पेवा, यो कहाँबाट यस्ता यी आउँदो रहेछ उटपट्याङ गर्न, जनताको पेवा सुशासनलाई सेवा, यहाँ सुशासनलाई सेवा, ठिक छ। यो अर्थको कुरामा तपाईँले परिभाषा ठिकै भन्नुभएको छ है, सेवा यस्ता यस्ता केही छ भनेदेखि अब अहिले भन्नु होला है। ठिक छ, यसमा मैले धेरै गरेन। त्यसपछि अवधारणाको कुरा अलिकति मैले यसको मात्रै यहाँहरूबाट के कसरी बुझ्नु भएको छ भन्ने कुराहरू गर्न चाहेँ। कसरी भन्नुहुन्छ अवधारणाको सोध्यो भनेदेखि के लेख्ने? क्विकली भन्नुहोस् है, किनकि यहाँहरूले मेरो कुरा धेरै सुन्नुपर्ने छ, यसमा धेरै समय नलगाउँ। अवधारणाको कुरा ल, अवधारणातिर भएन। अनि तत्त्वको कुरा गर, तत्त्वको कुरा, सुशासनको तत्त्वहरू के के हुन्छन्? अथवा त्यो विशेषता पनि भनेको छ है।
तत्त्वमा
बोल्न नमिलेको हो?
पारदर्शिता र जवाफदेहिता, जनसङ्ख्या र सशक्तिकरण, अनि के अरे जनमुखी र उत्तरदायी शासन व्यवस्था, कानुनी शासन, भ्रष्टाचार नियन्त्रण, मितव्ययिता।
हजुर, त्यसपछि ल ठिक छ। ल यहाँहरूको इनिसियल यो सहभागिताको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब मैले यहाँहरूलाई केही कुरा गर्छु, त्यसपछि यस्तो हो, यहाँहरू पहिले सबै पढाउने कुरा गर्ने भन्ने चाहिँ त्यो चाहिँ अब अरू सरको स्टाइल होला, तर मैले पहिले यहाँहरूको केही कुरा सुनेर कसरी बुझ्नु भएको छ भन्ने कुराहरू जानेर यहाँहरूलाई अनि मात्रै मैले यहाँहरूलाई कस्तो लेभल छ के होइन कसरी भित्र छिर्नु पर्ला भन्ने कुराको लागि मैले त्यति गरेको हुन्छु। ठिक छ। अब सुशासन शब्दबाटै पनि क्लियरै छ है। सुशासन, गुड गभर्नेन्स, यो हुन त गभर्नेन्स भन्ने बित्तिकै त्यसै चाहिँ गुडै हुन्छ होइन। गुड गभर्नेन्स, GOVER। यहाँले सबै कुरा नटिप्नु होला, मैले केही मुख्य मुख्य कुरा भनेको कुरा टिप्नु होला, नत्र चाहिँ बुझ्नु होला। यो क्लासमा चाहिँ क्लास सक्ने बित्तिकै म यहाँलाई नोट, PDF note दिइ नै हाल्छु, धेरै कुरा त्यसबाट हेर्नु होला। अब सुशासनलाई कसरी परिभाषित गर्ने भन्ने सन्दर्भमा दुईटा तरिका छ। एउटा त मैले के गर्छु भनेदेखि यो सुशासनका तत्त्व जान्नुहोस्, पहिले तत्त्व जान्नुहोस् है। तत्त्व जानेर त्यसैबाट परिभाषा बनाउन सिक्ने, त्यसैबाट परिभाषा बनाउन सिक्ने, परिभाषा बनाउन सिक्ने है, परिभाषा बनाउने। अर्को के हुन्छ भनेदेखि अलिकति एउटा परिभाषा चाहिँ जान्ने र त्यसपछि बाँकी कुराहरू फेरि आफ्नो मौलिक ढङ्गले लेख्ने कुरा त्यो पनि गर्न सकिन्छ। तर मलाई चाहिँ यहाँलाई के लाग्छ भनेदेखि तत्त्वको कुराहरूमा धेरै यहाँहरू झुक्किने भएको हुनाले होइन, सुशासन भन्ने कुरा के हो भन्ने सन्दर्भमा चाहिँ यसको तत्त्व जानेर यसका आधारभूत परिभाषा लेख्दातिर जाने हो कि भन्ने मलाई लाग्यो कि एउटा सुरुमा छोटो परिभाषासम्म लेखिदिउँ है, छोटो परिभाषासम्म लेखौँ, त्यसपछि हामी उसमा जाउँला अनि तत्त्वमा जाउँला, त्यो गर्दाखेरि सही होला। सुशासन गुड गभर्नेन्स भनेको पनि यहाँ यतिसम्म लेखौँ है, न्यूनतम शासन गरी अधिकतम सेवा गर्ने शासनलाई यतिसम्म मात्र लेखौँला है। न्यूनतम शासन गरी अधिकतम सेवा गर्ने, इङ्ग्लिसमा लेखेर है नोटबाट हेर्नु होला यहाँले, अधिकतम सेवा गर्ने शासनलाई सुशासन भनिन्छ, सुशासन भनिन्छ। यतिसम्म लेखिदिनु है। सन् 1990 को दशकदेखि अझ यहाँ खासै लेख्ने हो भनेदेखि चाहिँ यो यही भन्ने गरिन्छ। सन् 1989 हो है, 89 यसको अवधारणा विकास भएको हो, अवधारणा विकास भएको हो। योभन्दा धेरै त यो नलेख्नु होला है, समय मात्रै जाला, म भनिदिन्छु मात्रै भएको हो। यहाँहरूले चाहिँ सुशासन भनेको सोझो तरिकाले बुझ्दाखेरि न्यूनतम शासन गरेर अधिकतम सेवा गर्ने शासन व्यवस्थालाई सुशासन भनिन्छ, यसरी लेखेँ। तर मैले चाहिँ त्यो तत्त्व जानेर त्यसबाट परिभाषा लेख्न तरिका त्यो सिकाउँछु। र यो खास गरी 1990 को दशकमा 1989 मा खास गरी होइन, यो खास गरी सब सहारन क्षेत्रका देशहरूमा चाहिँ विकसित देशले जति सहयोग गर्दाखेरि पनि विकास हुन नसकेपछि किन विकास भएन त भन्ने कारण खोजी गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ व्याप्त भ्रष्टाचार, अपारदर्शिता यी कुराहरूलाई चाहिँ मानियो। र यो शासन भन्ने शब्द र सुशासन भन्ने शब्दको सँगसँगै प्रयोग गरिएको थियो, सँगसँगै यसको चाहिँ शब्द प्रयोग गरियो। त्यसपछि यो वर्ल्ड ब्याङ्क भन्नुहोस्, के अरे हाम्रो युएन एजेन्सी भन्नुहोस्, आइएमएफले हरेक विकासोन्मुख देशहरूमा, अविकसित देशहरूमा विकास सहायता उपलब्ध गराउने एउटा अनिवार्य शर्तको रूपमा चाहिँ सुशासन सुशासन राख्न थाले। त्यसपछि बाध्यतावश सबै देशहरूले चाहिँ यो सुशासन भन्ने शब्दलाई चाहिँ के गर्न थाले भनेदेखि चाहिँ आफ्नो चाहिँ यो शासन प्रणालीको एउटा अनिवार्य तत्त्वको रूपमा राख्न थाले, त्यसलाई ग्रहण गर्न थाले। र यही क्रममा नेपालको कुरा गर्दाखेरि नेपालमा यही क्रममा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा चाहिँ यहाँहरूले जान्नुभएको छ, नेपालमा 2064 सालमा चाहिँ सर्वप्रथम यो सुशासन ऐनै ल्याएर हामीले पनि के गर्यौँ भनेदेखि सुशासनतिरको यात्रामा चाहिँ विधिवत प्रवेश गरेको पाउँछौँ होइन। योभन्दा लामो छ यहाँलाई यो यतातिरबाट धेरै चाहिँ लेखेर चाहिँ अलमलिन्छ होला। खास पहिले तत्त्व जानौँ, त्यसपछि मैले यसलाई विभिन्न कुराहरूलाई कसरी लेख्ने भन्नेतिर लैजान्छु, त्यो गर्दा ठिक होला जस्तो लाग्यो। मैले हो भने न्यूनतम शासन गरी अधिकतम सेवा गर्ने शासनलाई सुशासन भनिन्छ। र खास जान्ने चाहिँ अलिकति मेटिएछ यो, ल यो पनि सबै मेटिदिउँ न। ल यहाँहरूले मैले सिकाउने के हो भनेदेखि सुशासनका तत्त्वहरूबाट चुरो कुरो है। सुशासन भन्ने बित्तिकै तत्त्व भन्नु, यसको चुरो कुरो यहाँले जान्नुपर्ने के हो भनेदेखि चुरो कुरो भन्छु मैले है, चुरो कुरो यति जानेपछि यहाँहरूले जस्तो सुकै प्रश्न आए तापनि आफ्नै तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ, त्यो कुरा सिक्नुहुन्छ। यसको सुरु कुरो के हो भनेदेखि साथीहरू, सुशासनको सुरु कुरो भनेको यसको तत्त्वहरू हो। सिद्धान्त भने पनि सुरु कुरो भनेको यसको के हो भने तत्त्व जान्नु पऱ्यो क्या, तत्त्वहरू। अब तत्त्वको कुरो गर्दाखेरि अब सुरुमा मैले एडिबीसम्मको सुरु गरौँ भनेदेखि चाहिँ हुन्छ होइन, यहाँ धेरै लामो लेख्न त सक्नुहुन्न। एडिबीले चाहिँ चारवटा तत्त्व हुनुपर्छ भनेको थियो। एडिबीले निम्न चार तत्त्व हुनुपर्छ भनेको थियो, चार तत्त्व हुनुपर्छ भनेको थियो है, भनेको छ। यहाँलाई त्यो थाहा छ होला है। त्यसलाई मैले सम्झनको लागि यो टिएपिपी नै लेखेँ है। यसको अर्थ के हो भनेदेखि ट्रान्सपेरेन्सी, TRANSPARENCY, transparency हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ, ACCOUN accountability हुनुपर्छ। ए इङ्ग्लिसमै लेखेँ, उसले इङ्ग्लिसमै लेख्यो भने त्यसलाई म नेपालीमा पनि जाउँला। अर्को यो प्रिडिक्टेबिलिटी हुनुपर्छ भन्छ उसले चाहिँ, यो प्रिडिक्टेबिलिटी र पार्टिसिपेसनको कुरा गरियो होइन। प्रिडिक्टेबिलिटी PREDICTABILITY, predictability हुनुपर्छ र पार्टिसिपेसन हुनुपर्छ भन्छ। पार्टिसिपेसन उसले चाहिँ साँच्चीकै तिम्रो देशमा सुशासन कायम गर्ने हो भनेदेखि चाहिँ, सुशासन यो स्थापना गर्ने हो भनेदेखि चाहिँ यी चारवटा कुरा चाहिँ सुनिश्चित गर भन्यो होइन। टिएपिपी भन्यो, ट्रान्सपेरेन्सी हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ, प्रिडिक्टेबिलिटी हुनुपर्छ र पार्टिसिपेसन हुनुपर्छ भनेर मैले व्याख्या गरेँ भने व्याख्या फेरि अर्को आउला। त्यसपछि यो वर्ल्ड ब्याङ्कले फेरि अर्को परिभाषा दियो होइन, धेरै चाहिएन हामीलाई। युएनडिपीले अर्को दियो, धेरै थरी थरीका परिभाषा चाहिँ हामीले पढेर सम्भव भएन। त्यसपछि के गरिदियो भनेदेखि अनि सबै कुरा धेरै कुरा समेटेर चाहिँ के गर्यो भनेदेखि यो युएनस्क्याप भन्नेले, UNESCAP भन्नेले चाहिँ धेरै कुरा समेटेर आठवटा कुरा समेटेर आठवटा तत्त्व यसले चाहिँ अलिक धेरै कुरा समेट्यो भनौँ भनौँ। यसले चाहिँ ए यो मेट्दाखेरि अलिक छन्डिन्छ। यो युएनस्क्यापले UNESCAP ले यसले के गर्यो भनेदेखि यो आठ तत्त्व हुनुपर्छ अनि मात्रै सुशासन हुनुपर्छ भन्ने यो तत्त्व हुनुपर्ने कुरा गर्यो, हुनुपर्ने कुरा गर्यो। यो साह्रै महत्त्वपूर्ण हो, यहाँलाई थाहा छ। अब यसले मैले यहाँलाई के भन्छु भनेदेखि यो अगाडिको मैले प्रसङ्ग मात्रै जोड्नको लागि मात्रै कुरा गरेँ अनि एडिबीले चारवटा गर्यो, वर्ल्ड ब्याङ्कले छवटा गरेको थियो, युएनडिपीले अरू अरू गरे। तर हामीले चाहिँ सुशासनको तत्त्व भनेर जान्नु पर्यो भनेदेखि युएनस्क्यापले यी समेत समावेश गरेर, यी सबै कुराहरू समावेश गरेर अलिकति विस्तृत रूपमा चाहिँ आठवटा तत्त्व हुनुपर्छ अनि मात्रै चाहिँ सुशासन हुनुपर्छ भन्यो है। युएनस्क्याप भनेको United Nations Economic Social Commission for Asia and Pacific भन्ने अथवा युएनए भन्ने सम्झनु यो पनि युएनकै उ भयो एउटा चाहिँ संस्था भयो। युएनले चाहिँ के गर्यो भनेदेखि आठवटा तत्त्व हुनुपर्छ भन्यो। हामीले जहाँ लेख्दाखेरि पनि अहिले के हो भनेदेखि सुशासनको आधारभूत तत्त्व भनेको बेला, पिलर भनेको बेला है, तत्त्व भन्नुहोस्, पिलर भन्नुहोस्, PILLAR pillar भनौँ, जे गर्दाखेरि पनि सबैतिर लेख्ने यही हो। यसैलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न तरिका सूत्रमा राख्ने गरिएको छ साथीहरू। यहाँहरूलाई थाहा छ आठवटा तत्त्वहरू, यहाँहरूले आठवटा तत्त्वहरू चाहिँ भन्न सक्नुहुन्छ। कसैले विभिन्न चित्रमा राखेका होलान्, कहिले के गरेर राखेका हुन्छन्।
खास गरी यसलाई चाहिँ मैले एउटा सानो चित्र स्क्रिन सेयर गरेँ। यो चित्र चाहिँ यसरी राख्ने गरेका हुन्छन् होइन, यो बुकहरूमा सबैतिर यो चाहिँ यसको चित्रको चाहिँ यसैलाई चाहिँ हामीले सम्झिनु पर्नेछ। ए है त साथीहरूको उत्तर, ए साथीहरू अरू कुरा रहेछन्। यो गुड गभर्नेन्स हुनको लागि चाहिँ युएनस्क्यापले दिएको कुराहरू के हो भनेदेखि यो कुराहरू चाहिँ उसले भएपछि यो गुड गभर्नेन्स हुन्छ भनेको छ। त्यही कुरा हामीले त्यो त डिटेलमा जानै पर्छ। अनि मैले यसलाई के गर्छु भनेदेखि यो युएनस्क्यापले भनेका 8वटा कुराहरू, सुशासनका 8 तत्व भन्नुहोस्, पिलर्स भन्नुहोस् है, सुशासनका 8 इलिमेन्ट्स मात्रै भनेर पछि पछि के हुन थाल्यो भनेदेखि ELEMENTS elements भन्नुहोस्, यसैलाई त पिलर पनि भन्ने गरिएको छ। र विशेषता बनाउँदाखेरि पनि यसैबाट बनाउने हो, पिलर्स भन्नुहोस् होइन। अब मैले खास यसलाई मैले चुरो कुरो भन्ने गर्छु। यो यति जानिसकेपछि यसको आधारमा बाँकी कुरा चाहिँ यहाँहरूले ए फेरि यो पेन चाहिँ अलिक सिलेक्सन भइन्छ। मैले यसलाई यसको चुरो कुरो जुन भनेको थिएँ यही हो है, चुरो कुरो। ल यहाँहरूले कमेन्ट गरेर राख्नुपर्छ, ठिकै छ। यसलाई पनि सम्झनको लागि के गराएको छु भनेदेखि साथीहरू, हुन त यहाँहरूले आफ्नो तरिकाले बनाउनु भएको होला, केही छैन, तर मैले यो अब यहाँहरूले जुनसुकै ठाउँमा पनि उत्तर लेख्दाखेरि मैले टेपको रिल भने होइन, यसलाई टेपको रिल भने मैले चाहिँ, हुन त अहिले चाहिँ अब टेप भन्ने छैन, मेरो पालामा चाहिँ के हुन्थ्यो भनेदेखि मेरो पालामा चाहिँ यो अहिले जस्तो गरेर यो सबै डिजिटल जमाना थिएन होइन, त्यही चाहिँ यो गीतहरूका यी सबैको चाहिँ यो रिल हुन्थ्यो कि होइन, टेपको रिल बनाइएको हुन्थ्यो। त्यसो भएको हुनाले मैले चाहिँ त्यसरी लेखेँ यसलाई। यार आफ्नो तरिकाले याद गर्नुलाई त केही फरक परेन, तर यी भनेका के हुन् 8वटा है, 8वटा कसरी भन्दा 1 2 3 4 एउटै है, 5 6 दुईटा पनि एउटै हो, 7 र 8 चाहिँ यसरी भएको हो। मलाई लाग्छ मभन्दा अगाडि मेरो क्लास लिएका साथीहरूलाई सबलाई कण्ठ होला भन्ने लाग्छ, कण्ठ नभए पनि कण्ठ गर्नै पर्छ। यहाँलाई परीक्षामा क्वेसन के आउँछ भनेदेखि उतातिर सूचनाको हकले सुशासन कायम गर्न कसरी सहयोग गर्छ भन्छ, पारदर्शिताले सुशासन कायम गर्न कसरी सहयोग गर्छ भन्छ, सार्वजनिक सुनवाईले कसरी सहयोग गर्छ भन्छ। र यो सुशासन भनेको के हो भनेदेखि यहाँहरूले अघि मैले भने न्यूनतम शासन गरेर अधिकतम सेवा गर्ने त हो भने त्यो सैद्धान्तिक कुरा भयो। व्यवहारिक किसिमले हामीले मापन गर्नको लागि कम्तीमा पनि यी 8वटा कुरा भएको अवस्था के हो भने सुशासन हो। लेखमा यसको त अलिकति टी भनेको के हो भनेदेखि मैले उसमा मात्रै लेखे हुन्छ होला है, म लेख्न चाहिँ इङ्ग्लिसमा लेखिदिन्छु यहाँ, त्यसपछि म व्याख्या चाहिँ नेपालीमा गर्छु र नोटमा यहाँहरू डिटेलमा आउँछ, त्यसबाट हेर्नु होला। ट्रान्सपेरेन्सी, TRANSPARENCY, transparency. नेपालीमा म भन्छु लेख्नुलाई, मैले लेख नर्ला फेरि। ए भनेको एकाउन्ट, मैले चुरो कुरो भनेको छु, यसैबाट सब कुरा जान्नुपर्ने भएको हुनाले ACCOUN account BILITY accountability. P भनेको पार्टिसिपेसन है, पार्टिसिपेसन, पार्टिसिपेसन। ई भनेको इक्विटी एन्ड इन्क्लुजन भन्छ है। मैले इङ्ग्लिसमा मात्रै लेखेँ, म नेपालीमा भन्छु है। अनि इन्क्लुजन, यो अब यो बोर्डमा हात लेख्ने अझै अभ्यास भइसकेको छैन मेरो, 2-3 दिनमा होला है। त्यसपछि सिओ भनेको चाहिँ कन्सेन्सस ओरिएन्टेसन भनेको क्या, त्यसबाट चाहिँ सिओ भनेको CONSENSUS consensus orientation, ORIEN orientation, TATION। त्यसपछि आर भनेको रेस्पोन्सिभनेस भनेको भनौँ, रेस्पोन्सिभनेस भनेको। ई भनेको त्यो दुईटा ई छ, दुईटा ई भनेको इफिसियन्सी एन्ड इफेक्टिभनेस भनेको EFFICIENCY, efficiency and effectiveness, EFFECTIVENESS। र अन्तिममा एल भनेको चाहिँ मेरो रुल अफ ल भनेको है, रुल अफ लको कुरा गरेको।
अब एकचोटि म बुझाउँछु के भनेको भन्ने कुरा बुझ्नु पर्यो। फेरि हामीले यति मात्रै कहिलेकाहीँ चाहिँ अब यो तत्त्वहरू मात्रै लेख, 8 पिलर्स मात्रै लेख भनेर चाहिँ 2-3 नम्बर आयो भनेदेखि त धेरै दुःख गर्नु परेन, यति लेखेर पनि होला। तर मैले यहाँ सुरुमै लेखेको छु, चुरो कुरो भनेर लेखेको छु। चुरो कुरो भनेर लेखिसकेपछि के हो भनेदेखि यी चाहिँ यहाँहरूको सुशासनको मूल मन्त्र जस्तो भए। यो कुरा चाहिँ यहाँहरूले याद गर्नु पर्यो, यसको भनेको के हो भन्ने कुरा सहित। त्यसपछि कहाँ के कुरा सोध्छ क्या, नेपालमा सुशासनको लागि के गरिएको छ भने पनि यिनैलाई सम्झेर चाहिँ बुँदा बनाउने हो। समस्या कहाँ छ भनेको बेला यसैलाई सम्झेर बुँदा बनाउने हो। अब के गर्नु पर्ला भने पनि यसैलाई सम्झेर बुँदा बनाउने हो। त्यो काम त एकछिनपछि गरौँला, सुरुमा चाहिँ यो भनेकै के हो भन्ने कुरा बुझ्नु पर्यो होइन। सुशासन हुनको लागि एक नम्बर काम के हुनु पर्दो रहेछ भनेदेखि ट्रान्सपेरेन्सी भनेर बुझ्नुहुन्छ, पारदर्शिता होइन। मैले पारदर्शिताको कुरा गरेको, यो नलेख्दा पनि हुन्छ होला जस्तो लाग्छ केही साथीहरूले। साथीहरू नेपालीमा लेख्नु पर्ला कि नपर्ला? ओहो, चार्ज चाहिँ झन्डै फेरि अघि पनि बन्द भएको थियो, अहिले पनि चार्ज सिद्धिएर झन्डै झन्डैले बन्द हुने अवस्था पुगिसकेको रहेछ। ल ठिक छ, ओके, लेख्नुपर्छ भन्नु बोला ठिकै छ। ट्रान्सपेरेन्सी भनेको म भन्दै बुझाउँदै पनि जान्छु, त्यसपछि लेख्दै पनि जान्छु, ठिक छ। ट्रान्सपेरेन्सी त साह्रै महत्त्वपूर्ण कुरा, यहाँहरूको छुट्टै पाठ पनि छ। हिजो पनि यो कोसीको क्लासमा यहाँहरू सहभागी भएको साथीले पढ्नु भएको थियो। पारदर्शिता भनेको यो सार्वजनिक निकायका निर्णय र काम कारबाही है जनताले देख्न सक्ने, बुझ्न सक्ने, थाहा पाउने सक्ने हुनु भनेको के हो? त्यो पारदर्शिता हो है। त्यही पारदर्शितालाई चाहिँ व्यवहारमा लागू गर्नको लागि सूचनाको हक सम्बन्धी नेपालमा कानुनै ल्याइएको छ। पारदर्शिता भनेको बुझि नै हाल्छ शब्दबाटै। पछि यसको छुट्टै टपिक पनि भएको हुनाले, पारदर्शिताको त्यहीँ धेरै व्याख्या गरौँला। के गर्यो भनेदेखि साँच्चीकै सुशासन हुने हो भनेदेखि एक नम्बरमा चाहिँ पारदर्शिता हुनुपर्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ। त्योभित्र के के पर्छ भन्ने कुरा फेरि आउला। अर्को जवाबदेहिता, जवाबदेहिता भन्नु, सबैलाई उत्तरदायित्व भन्नुहोस् है। जवाबदेहिता अथवा उत्तरदायित्व भनेको अलिकति शब्द फरक हो, तर दुईटै शब्द प्रयोग गरेको छ यसको सट्टा है, उत्तरदायित्व। यो जवाबदेहिता उत्तरदायित्वबाट पनि कुरा बुझिदिइहाल्छ, यो पनि छुट्टै पाठ छ है। यतातिर नासुतिर यहाँतिर चाहिँ त्यसमा मिक्स गरेछ, तर डिटेलमा पढ्नै पर्छ। फेरि जवाबदेहिता भनेको सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूले आफूले के काम गरे, के कति साधन स्रोत प्रयोग गरे, त्यो साधन स्रोतबाट के कस्तो प्रतिफल प्राप्त भयो भन्ने सन्दर्भमा सरकारवालाका सोधेका प्रश्नको जवाब दिने र त्यसको परिणामप्रति चाहिँ आफू पनि के हुने भन्ने जिम्मेवार हुने कुरालाई के भन्छौँ हामी? जवाबदेहिता भन्छौँ है। यसको लागि यसलाई के भन्छौँ हामी? जवाबदेहिता भनेको सार्वजनिक साधन स्रोतको प्रयोग जो गर्ने व्यक्ति हुन्छन्, पदाधिकारी हुन्छन्, उनीहरूले गरेका काम र त्यसको परिणामप्रति जिम्मेवार हुनुलाई हामी के भन्छौँ त? जवाबदेहिता भन्छौँ। हामी कहाँ जवाबदेहिताको लागि के छ भनेदेखि संविधानमै प्रधानमन्त्री, मन्त्रीहरू संसदप्रति जवाबदेही हुने भन्छौँ। अनि सबैले चाहिँ यो संवैधानिक निकायले चाहिँ यो आफूले वर्षभरि गरेका कामको वार्षिक प्रतिवेदन संसदमा पेश गर्नुपर्ने है, यो किसिमले। अनि यस्तै गरेर कर्मचारीहरूमा चाहिँ छुट्टै यो लेखा उत्तरदायी अधिकृत तोकिएको छ होइन। जवाबदेहिताको कुराहरू यो पनि पाठ छुट्टै भएको हुनाले हामी त्यहाँ गरौँला। अहिले छोटकरीमा चाहिँ जवाब दिनुपर्ने, उत्तर दिनुपर्ने है, सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूले चाहिँ उनीहरूले गरेको काम निर्णयप्रति चाहिँ जनतालाई अथवा त्यो सम्बन्धित व्यक्तिलाई उत्तर दिनुपर्ने, जवाब दिनुपर्ने जो प्रणाली छ त्यसलाई हामी जवाबदेहिता भन्छौँ। दोस्रो चाहिँ सुशासन हुनको लागि जवाबदेहिता चाहिन्छ भन्ने कुरा गर्यो। तेस्रो र यो त जान्नुभएकै छ, सहभागिता है, सहभागिता, सहभागिता। अर्को चाहिँ सुशासन हुने हो भनेदेखि त है यो यहाँनिर सार्वजनिक नीति निर्माणदेखि लगाएर विकास निर्माणका हरेक ठाउँमा शासनको मालिक भनेको त जनता हुन् लोकतान्त्रिक शासन व्यवस्थामा होइन। अहिले त हाम्रो संविधानमै सार्वभौम सत्ता, राजकीय सत्ता सम्पूर्ण नेपाली जनता भनेको छ। शासनको मालिक भनेको त जनता हुन्। जनतालाई चाहिँ यो सार्वजनिक नीति योजना निर्माण कार्यान्वयन हरेक चरणमा के गराउनुपर्छ भन्ने सहभागिताको कुरा गरेको बुझिहाल्छ, विद्यालय लेख्न सकिहाल्नुहुन्छ। पार्टिसिपेसन भनेको सहभागिताको कुरा गरेको र यो इक्विटी भनेको समता भनेको है, समता भनेको र समावेशिता, समावेशिता र के भनेको भनेदेखि समता र समावेशिता। यहाँ इक्विटी र इक्वालिटी भनेर बुझ्नुभएको छ होला, सोध्नु त मिलेन होइन। अब इक्वालिटी भनेको त यहाँले बुझ्नुहुन्छ, सबैलाई चाहिँ समान अवसर दिनु त्यो इक्वालिटी हो।
तर सुशासन हुनको लागि इक्वालिटी भएर हुँदैन, सुशासन हुनको लागि इक्विटी हुनुपर्छ भन्छ। इक्विटी भनेको कसैले भन्न सक्नुहुन्छ? एकछिन यहाँहरूलाई भन्ने मौका दिउँ नदिउँ है, समय धेरै जान्छ। भनेको कसैको अवस्था के छ, क्षमता अनुसार उनीहरूलाई चाहिँ अवसर है, उनीहरूले त्यो उपभोग गर्ने किसिमको व्यवस्था गर्नु भनेको के हो भनेदेखि इक्विटी हो। जस्तो मैले भन्ने गर्छु, मकै खाजा भुट्नु छ भने मकै भुटेर चाहिँ एउटा 80 वर्षको बुढोलाई दिनु र एउटा चाहिँ 20 वर्षको जेन्जीलाई दिनु भनेदेखि दियो भनेदेखि त्यो के भयो? समानता भयो, इक्वालिटी भयो। तर त्यो समता भएन के है। 80 वर्षको बुढो मान्छेले त्यो मकै त चपाउन सक्नुहुन्न, उसको लागि के गरिदिनु पर्यो भने त्यो मकै नै दिने हो भनेदेखि त्यो मकैको सातो बनाएर दिनु पर्यो क्या, होइन? सातो बनाएर दिनु पर्यो, अनि मात्रै के गर्न सक्नुहुन्छ भने उपभोग गर्न सक्नुहुन्छ। भने उसको क्षमता अनुसारले, अवस्था अनुसारले त्यो कुरा उपभोग गर्न सक्ने किसिमले हामीले अवसर दिनुलाई चाहिँ हामी समता भन्छौँ। समानता भनेको सबैलाई इक्वल गर्ने भइ नै हाल्यो होइन। अरू पनि उदाहरण धेरै छन्, म त्यतातिर गइनँ, पछि यो मेन पाठ पढाउँदाखेरि भनौँला। अनि समावेशिता पनि जान्नुभएको छ, यहाँले हिजो मात्रै पनि पढ्नु भएको छ। यो इन्क्लुजनको कुराहरू, बहिष्कृत अथवा सीमान्तकृत भन्नुहोस् परेको वर्ग समुदायलाई पनि मूल प्रवाहमा ल्याउने कुरालाई समावेशिता भन्ने कुरा भयो। यो बुझ्नु छ यहाँहरूले। हामीले के गरेका छौँ भन्दाखेरि त अब यो समावेशिताको लागि होइन, यहाँहरूले यो निजामती सेवामा आरक्षणै छँदैछ, त्यसपछि यो हाम्रो चाहिँ यो के भन्छ संसदमा त्यहाँ 30% महिला विभिन्न वर्ग क्षेत्र समुदायको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। जति पनि लेख्न सकिन्छ, अहिले धेरै लेख्नुपर्ने छैन, एक लाइन लेख्नु पऱ्यो भने मिलाएर लेख्नु होला। यो समता र समावेशिताको कुरा भयो। अर्को कन्सेन्सस ओरिएन्टेसन भनेको सहमति उन्मुख हुनुपर्छ भनेको खालि चाहिँ सहमति उन्मुख है, सहमति उन्मुख। यसले के भनेको भनेदेखि लोकतन्त्र के अरे सुशासन हुनको लागि बहुमतले हामी बहुमत छौँ भनेर अल्पमतलाई पेलेर काम गर्नु हुँदैन, त्यो सकेसम्म चाहिँ सहमतिको प्रयास गर्नुपर्छ भनेको सबै पक्ष है, सबै समूहको विचार सुन्नुपर्छ, सहमतिको प्रयास गर्ने। नभएपछि अन्तिममा यो लोकतान्त्रिक विधि त अब बहुमतबाट निर्णय गर्ने छँदैछ, त्यति बेला पनि बहुमतको कदर अल्पमतको सदर भन्ने गरिन्छ क्या। अनि यो सुशासन हुनको लागि अब सदर चाहिँ बहुमतको गर ठिक छ, सहमति भएन भनेदेखि, तर पनि कदर चाहिँ अल्पमत पनि गर भन्ने चाहिँ त्यो त्यसको चाहिँ मर्म हो, त्यो बुझ्नुपर्छ। यो कन्सेन्सस ओरिएन्टेसन भनेको त्यो भनेको होइन, भनेको सहमतिको प्रयास गर्ने र अल्पमतलाई पनि पेल्ने होइन है, उनीहरूको पनि कुराको पनि सुनवाई गर्नुपर्छ भन्ने कुरा गरेको। यो रिस्पोन्सिभनेस भनेको यसलाई चाहिँ माथिबाट जवाफदिता कुरा गरेको। यो रेस्पोन्सिभनेस भनेको गुनासो सम्बोधनको कुरा गरेको होइन, गुनासो सम्बोधन गर्ने भनेको क्या, गुनासो सम्बोधन भनेको यो ठाउँ थोरै भयो। यो के हो भनेदेखि रेस्पोन्स गर भनेको क्या, जनताको माग के छ, जनताको आवाज के छ, जनताले के चाहिराखेका छन्, जनताका माग आवाज र चाहनाको सम्बोधन गर्ने खालको शासन व्यवस्था हुनुपर्छ भनेको यो हो है। यो रेस्पोन्सिभनेसको कुरा गरेको। इफिसियन्सी र इफेक्टिभनेस भनेको कार्यदक्षता र यहाँ लेखेँ कार्यदक्षता, कार्यदक्षता पनि भन्छ, कार्यकुशलता पनि भन्छ, कार्यदक्षता र प्रभावकारिता, यो पनि छुट्टै पार्ट छ है प्रभावकारिता, हामी त्यो पढौँला। कार्यदक्षता भनेको के हो भनेदेखि कम लगानीमा है, यो इनपुट थोरैमा आउटपुट धेरै निकाल भनेको, थोरै लगानीमा धेरै चाहिँ प्रतिफल निकाल्ने गरेर काम गर्ने। र प्रभावकारिता भनेको हामी जे उद्देश्यले काम गरेका छौँ त्यो उद्देश्य अनुसार काम हुनु पर्यो भन्ने कुरा के भयो त प्रभावकारिता भयो। हो यसरी के हुनु पर्यो भनेदेखि सुशासन हुनको लागि अर्को चाहिँ इफिसियन्सी र इफेक्टिभनेस हुनुपर्छ भन्ने कुरा गर्यो। अन्तिममा चाहिँ अर्को भन्यो रुल अफ ल भनेको जान्नुभएको छ, यसको भन्नु पनि परेन। विधिको शासन, कानुनको शासन, कानुनी राज्यको कुरा गर्यो। यी आठवटा तत्त्वहरू चाहिँ युएन स्क्यापले भन्दैका के हुन् भन्दै सुशासन हुनको लागि आधारभूत तत्त्वहरू। योभन्दा अलि म थप कुरा गर्छु। पहिले यसैलाई यहाँहरूले कसरी जान्न पर्यो भनेदेखि यी आठवटा त पहिले कण्ठ गर्नु पर्यो। मलाई लाग्छ यहाँहरू अब लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ। पहिलो पटक यहाँहरूले यो के भन्छ क्लासमा चाहिँ एक क्लासमा गए बेला क ख जाने जस्तै हो कि, क ख नजानेसम्म जसरी यहाँहरू चाहिँ अरू पढाइ अघि बढ्दैन, एबिसिडी नजानेपछि यहाँहरू अगाडि बढ्दैन। हो त्यस्तै गरेर यति कुरा पनि जान्नु भएन भनेदेखि यहाँहरूले कतै पनि बुँदा बनाउनु सक्नुहुन्न। उही तकेला बकेला उकिली मुकुली भनेर सूत्रै कण्ठ गरेर चाहिँ काम चलासे होला, त्यस्तो काम चलाउ कुराले मात्रै पास त हुँदैन होइन। त्यसो भएको हुनाले यहाँहरूले सुरुमा यति आठवटा कण्ठै गर्नु पर्यो। सूत्र यही बनाउनुपर्छ भनेको होइन, यहाँहरूले आफ्नै सूत्र बनाउला, सूत्र नबनाउनु पनि सक्नुहुन्छ होइन। तर सुशासनको 8वटा पिलर के के हो, 8वटा तत्त्व के के हो भनेको बेला यहाँहरू सबैलाई चाहिँ बेसी कुरा यो कण्ठ हुनु पर्यो। कण्ठ छ भने यस लेख्नुहोस्, अनि म अगाडि अब यसलाई कसरी प्रयोग गर्ने भन्नेमा जान्छु र अरू म थप कुरा थप्छु। यो सब यहाँलाई सबैलाई कण्ठ अहिले नभए तापनि सर यति त हामी कण्ठ गर्छौँ भन्ने एउटा त्यो कन्फिडेन्स हुनु पर्यो। यी 8वटा सुशासनको 8 एलिमेन्ट्स 8 पिलर्स भनेको चाहिँ यहाँहरूले कसैले पनि सर मलाई यो थाहा छैन भन्न पाइएन। पेजमा भएका साथीहरूले पनि एकचोटि, ए आज चाहिँ यो दुईतिरबाट मेरो पेजमा हुनुहुन्न, पेजमा भएका साथीहरूले पनि एकचोटि ल सबैले क्लियर छ भन्नुभएको छ। ल अब यहाँहरूले के गर्नु पर्यो भनेदेखि मैले यत्तिकै व्याख्या गरेँ है त। अब यहाँहरूले अरू कुरा मैले थप्न बाँकी नै छ है। अहिले यति चाहिँ यो चाहिँ के भयो भनेदेखि यो युएन स्क्यापले भन्यो, तर हाम्रो सन्दर्भ सबै मिलाएर यहाँहरूको जो सिलेबसमा दिएको छ ती सबै थपेर चाहिँ अब फेरि यो अरू कसैले भनेको होइन होइन। हुन त अहिले फेरि यही मैले भनेको कुराहरू मैले पनि हो भन्दा नि अब कपिराइटको व्यवस्था छैन होइन, अरूले पनि यो सुरुमा यसरी भनेको यही हुनु भनेर अरू कोहीले पनि चाहिँ भनिदिएका हुनसक्छ। तर अर्को मैले यो यसको अतिरिक्त थप कुरा के हुन् भनेदेखि यी भन्ने कति थप्यो भने 1 2 3 4 5, यी 5वटा तत्त्व थप 5 है तत्त्व, यी थप 5 तत्त्व जान्नुभयो भनेदेखि यहाँहरूको तयारी करिब करिब सक्यो भन्ने जाने पनि हुन्छ। सुशासनको जस्तै प्रश्न गर्नु उत्तर लेख्न सक्नुहुन्छ। यसको व्याख्या यो के हो भन्ने कुरा म एकछिनमा जान्ला, छोटकरीमा अहिले म यति मात्रै भने। सुशासन हुनको लागि अर्को के हुनुपर्छ भनेदेखि हाम्रो सन्दर्भमा अहिले जोड्दाखेरि जे भनेको जुडिसियल सिस्टम भनेको न्याय प्रणाली स्वतन्त्र निष्पक्ष हुनुपर्छ भनेको यति टिप्नु भए पनि हुन्छ है, किनकि म कसरी प्रयोग गर्ने, कसरी उत्तरका बुँदा मौलिक ढङ्गले बनाउने भन्ने कुरा सिकाउँदैछु, त्यही भएर यति जानिराख्नुहोस्। यी 8वटा चाहिँ युएन स्क्यापले भन्यो र मैले चाहिँ भनेको के हो भनेदेखि जिपको हो। मैले यो हाम्रो सन्दर्भलाई मिलाएर र त्यसपछिका विभिन्न विद्वानहरूले भनेका कुरालाई मैले जोडेर एउटा सम्झनालाई मात्रै जिपको बनाएको हो। जे भनेको जुडिसियल सिस्टमको कुरा गरेको न्याय प्रणाली भनेर मात्रै सम्झनु भयो क्या, त्यसको लेख्न सक्नुहुन्छ अहिले बुँदा बनाउँदाखेरि न्याय प्रणाली स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, जनताको पहुँचमा हुनुपर्छ भन्ने कुराहरू। यीबाट चाहिँ यो इलेक्सन सिस्टम भनेको निर्वाचन प्रणाली स्वतन्त्र निष्पक्ष र धाँधली हुनुपर्छ भन्ने कुरा गरेको एउटा यीबाट। अर्को यीबाट मैले easy access to fundamental services भनेको हो क्या, आधारभूत सेवाहरूमा नागरिकको पहुँच हुनुपर्छ। चाहिँ जनताले चाहिँ राम्रोसँग खाना पाएको छैन भनेदेखि घाँस बाँस कपासको सुनिश्चितता छैन भनेदेखि के को सुशासनको कुरा गर्नु? त्यसो भएको हुनाले अझ मैले भन्छु सुशासन भनेको जनताको लागि त अरू केही पनि होइन, उनीहरूलाई आवश्यक आधारभूत वस्तु र सेवाको उपलब्धता सुनिश्चित हुनु नै के हो भनेदेखि सुशासन हो। त्यसो भएको हुनाले यो पनि यहाँले अहिले म लामो त लेख्नुला, इजी एक्सेस हुनु पर्यो भने आधारभूत वस्तुमा इजी एक्सेस हुनु पर्यो, सहज पहुँच हुनु पर्यो भन्ने कुरा गरेँ। पी भनेको पनिसमेन्ट र रिवार्डको कुरा गरेको, गलत गर्नेलाई के गर्नु पर्यो भनेदेखि दण्ड दिने व्यवस्था हुनु पर्यो, अनि मात्रै सुशासन हुन्छ। र अन्तिममा, तर अन्तिम भए पनि महत्त्वपूर्ण यही हो, सिओबाट भ्रष्टाचार भनेको यदि सुशासन कायम गर्ने हो भनेदेखि भ्रष्टाचार हुनु भएन। यो विधिको शासनभित्र पनि आउँछ हुन त, तर छुट्याएरै लेख्दाखेरि यो भ्रष्टाचार हुनु भएन। यी त म एकछिनपछि भनौँला, अहिले युएन स्क्याप नै भनेकोबाट इन्टरनेसनल यो तत्त्वहरू नै यिनी भए होइन। अब यहाँले लेख्ने के हो भनेदेखि एउटा प्रश्न आउन सक्छ, सुशासनका आधारभूत तत्त्व लेख्नुहोस्, पिलर लेख्नुहोस् भनेपछि त सिद्धिहाल्यो है। यसमा यति पनि लेख्नु होला, यो पनि थपिदिनु होला। यहाँले 13वटामा यहाँलाई पुरै लेख्नु नपर्ला, 8-9वटा लेख्नु पर्ला, 8-9वटा कुनै लेख्नु होला। दोस्रो चाहिँ है, अब प्रयोग कहाँ कसरी गर्ने भनेपछि, अब प्रयोगको त कुरा गरेँ, प्रयोग कसरी गर्ने भनेपछि एउटा त तत्त्व सोधे सकि नै हाल्यो, एउटा तत्त्व सोध्यो, तत्त्व सोधे त सोझो भइहाल्यो त्यो। दोस्रो चाहिँ अर्थ सोध्यो भनेदेखि पनि यहाँले कनी कुथिकन अघि जो यहाँहरूलाई सोद्धाखेरि भन्नु पर्यो, यहाँहरूको के हो तरिका थाहा छैन, कुरो त जान्नुपर्छ, कण्ठ गर्नुभएको छ, तर निकै जटिल तरिकाले के एकदम क्लिष्ट खालको परिभाषा याद गर्नुपर्छ, जबरजस्ती कण्ठ गर्नुभएको जस्तो देखिन्छ, त्यो आवश्यक छैन। कुरा एकदम सिम्पल तरिकाले बुझ्ने हो, त्यसलाई आफ्नै तरिकाले लेख्ने हो होइन। र यसैको अर्थ यहाँलाई त्यो अघि जस्तो मैले भनेको थिएँ, न्यूनतम शासन गरी अधिकतम सेवा गर्ने शासनलाई सुशासन भनिन्छ भने त्यो थाहा नहुन सक्छ क्या। त्यो थाहा भएन भने के गर्ने भनेदेखि जुन शासन व्यवस्थामा यो पारदर्शिता, जवाबदेहिता, सहभागिता, समता, त्यसपछि यो विधिको शासन डट डट अथवा यहाँको सिलेबसमा भएको कुरामा लेख्नु छ, त्यो शासन व्यवस्थालाई सुशासन भनिन्छ। अथवा अर्को तरिकाले लेख्ने हो भनेदेखि पारदर्शिता, जवाबदेहिता, विधिको शासन, सहभागिता, समता, समावेशिता आदि विशेषताले युक्त भएको अथवा विशेषता भएको शासन व्यवस्थालाई नै के भनिन्छ त सुशासन भनिन्छ भनेर यसरी लेख्न सक्नुहुन्छ। यो परिभाषा लेख्ने क्रममा भयो, तत्त्वको भयो। अर्को 3 नम्बरमा के लेख्न सक्नुहुन्छ यसैबाट चाहिँ विशेषता भनेको पनि यही हो है। विशेषता भनेको पनि विशेषता सोध्यो भनेदेखि पनि सुशासनका विशेषता भनेको सुशासनभित्र हुनुपर्ने के के हुनुपर्छ भन्ने हो। यति लेखेर भयो त्यसलाई एउटा वाक्य बनाइदिनु पर्यो कि सुशासनमा हुनुपर्छ के भन्दाखेरि पारदर्शिता भएको हुनुपर्छ, जवाबदेता भएको हुनुपर्छ, सहभागिताको व्यवस्था हुनुपर्छ। सुरु कुरो त्यो हो। त्यसैलाई यहाँले के गर्नुहोस् भनेदेखि एउटा क्रियापद लगाएर ट्याक्क वाक्य बनाइदिनुहोस्। म फेरि एकछिन सोध्छु है, यो विशेषताको कुरा गर्दाखेरि त्यसरी भयो। त्यसपछि नेपालमा के गरिएको छ है, नेपालमा के गरिएको छ, नेपालमा व्यवस्था भन्नुहोस्, प्रयास भन्नुहोस्, व्यवस्था, नेपालमा व्यवस्था, व्यवस्था भन्नुहोस्, प्रयास भन्नुहोस् है। यो पनि छुट्टै फेरि तकेला मकेला उकुली मुकुली अनि असल त यस्ता यी त भए। कतिपय साथीहरू त मैले पेजमा देख्छु कहिलेकाहीँ हेर्दाखेरि जसमा म्युजिक सहितको चाहिँ गीत बनाइदिएर यसको चाहिँ विशेषता महत्त्व पनि लेख्नु भएको हुन्छ। त्यो चाहिँ के हो भनेदेखि सूत्रको जङ्गलमा फस्नुभयो भनेदेखि चाहिँ पास होइँदैन साथीहरू। हो, कण्ठ गर्नुपर्छ, कण्ठ गर्नै पर्छ भने खास सुरु कुरो के चुरो कुरो याद गर्ने अनि बुँदा बनाउन आफैले सिक्ने हो क्या। हरेक बुँदा बुँदा पनि घोक्न थाल्नुभयो भनेदेखि त्यो पार लाग्दैन। कानुनका कुराहरू होइन, संविधानमा भएका योजनाका केही कुरा याद गर्नु होला, त्यो ठिक छ, त्यस्तो म पनि यहाँहरूलाई केही कण्ठ गराउँछु। तर हरेक ठाउँमा चाहिँ हरेक टपिकको चाहिँ महत्त्वको छुट्टै बुँदा, विशेषताको छुट्टै बुँदा, व्यवस्थाको छुट्टै बुँदा, समस्याको छुट्टै बुँदा, समाधानको छुट्टै बुँदा बनाउनु भनेको त्यो के हो भनेदेखि त्यो चाहिँ असफलताको बाटोतिर अघि बढ्नु हो। पहिले त्यस्तै गरेका साथीहरू पनि केही पास भयो होलान्, अब त्यो उहाँहरू लकमा चाहिँ कण्ठ कण्ठ गरेका कुराहरू आएको हुनाले पनि अथवा प्रतिस्पर्धा अलिक टफ नभएको हुनाले पास भएको होला। अब चाहिँ यहाँले मौलिक ढङ्गले लेख्न सिक्नुपर्छ। मैले भन्दै थिएँ नेपालमा व्यवस्था र प्रयास के छ भन्यो भनेदेखि यसैबाट लेख्ने हो कि यहाँले ट्रान्सपेरेन्सीलाई सम्झिने के भन्ने त हो। ट्रान्सपेरेन्सीको लागि नेपालमा सूचनाको हकलाई मौलिकको रूपमा राखिएको छ। यो पारदर्शिताको लागि के छ भने सूचना हक सम्बन्धी ऐन ल्याइएको छ, राष्ट्रिय सूचना आयोग स्थापना गरिएको छ, त्यो धेरै छ लेख्नुपर्ने कुराहरू, त्यो गरिएको छ भनेर लेख्ने। अब यो जवाबदेहितालाई के गरिएको छ भनेदेखि त यहाँहरूले है लेख्न सक्नुहुन्छ, प्रधानमन्त्री र मन्त्रीहरू व्यवस्थापिका संसदप्रति उत्तरदायी हुने व्यवस्था गरिएको छ, सर्वोच्च अदालतदेखि लगाएर सबै 13वटै संवैधानिक निकायले आफूले वर्षभरि गरेको कामको प्रतिवेदन चाहिँ पेश गर्नुपर्छ। कति लेख्नुपर्ने छ क्या यहाँहरूले एउटा बुँदा बनाउनु होला। अब सहभागिताको लागि त थाहा पाइहाल्नुहुन्छ यहाँहरूले। अब हामी जुन सङ्घीय शासन प्रणालीमा छौँ, यो वडा स्तरदेखि नै गाउँ टोल स्तरदेखि केन्द्रसम्म चाहिँ जनतालाई यो सार्वजनिक नीति निर्माण गर्नेदेखि लगाएर विकास निर्माणमा सहभागितालाई प्राथमिकता दिएको छ भन्ने कुरा लेख्ने हो होइन। इक्विटी र इन्क्लुजनको त कुरै भएन, हामी कहाँ सकारात्मक विभेद र आरक्षणको लागि चाहिँ राम्रो व्यवस्था गरिएको छ, अभ्यास गरिएको छ भनेर त्यहाँ पनि केही थप कुरा थपिदिइहाल्ने। अनि कन्सेन्सस ओरिएन्टेसन भनेको के छ भनेदेखि सबैको नहुन सक्छ फेरि यस्तो यो व्यवस्थाको कुरा गर्दाखेरि हरेक चाहिँ अहिले मैले त अब हरेक तत्त्वलाई चाहिँ इलाबोरेट गर्न सकौँला, यहाँले नगर्न सक्नुहुन्छ। त्यति बेला यहाँहरूले चाहिँ मैले 13वटा बनाएको छु नि, 8 + 5 गरेर यो 13वटा मध्ये चाहिँ के व्यवस्था गरेको छ भनेको यो 6-7वटालाई चाहिँ यहाँले सम्झिँदाखेरि हुन्छ के होइन। जस्तो आरक्षणको लेख्न सक्नुहुन्छ, सूचनाको हकको पारदर्शिताको लेख्न सक्नुहुन्छ, सहभागिताको लेख्न सक्नुहुन्छ। अनि यो रिस्पोन्सिभ गुनासो सम्बोधनको लागि चाहिँ हरेक सार्वजनिक निकायमा के गरिएको छ भनेदेखि यहाँले उजुरी पेटिका राख्नेदेखि लगाएर गुनासो अधिकारी तोक्ने, टोल फ्री नम्बर दिने, गुनासो सुन्नलाई हामीले धेरै गरेका छौँ नि, हो त्यो कुरा लेख्न सक्नुहुन्छ। अब इफिसियन्सी र इफेक्टिभनेसको लागि चाहिँ सबैको नहुन सक्छ है। यो कार्यदक्षता र कार्यकुशलताको लागि चाहिँ के गरेको छ भनेदेखि हरेक सार्वजनिक निकायमा चाहिँ कार्य सम्पादनका आधारकोदेखि लगेर कार्य विवरण चाहिँ स्पष्ट गराउने, कार्य सम्पादन करार धेरै कुरा छ, त्यसमा अहिले धेरै नबुझ्नु होला। अनि विधिको शासन भनेर त बुझ्नुभएको छ। विधिको शासनको लागि के गरेको छ भनेदेखि है कानुनको अगाडि समानता, संविधानलाई मूल कानुन मानिएको धेरै कुरा चाहिँ लेख्न सक्नुहुन्छ। हामी पाठ पढिसकेपछि त्यति बेला लेख्नुलाई जान्नुहुन्छ। र त्यसपछि अब अरू यो स्वतन्त्र न्यायपालिकाको लागि होइन, हामी कहाँ स्वतन्त्र न्यायपालिका व्यवस्था गरिएको छ, आबाधिक निर्वाचन हुन्छ होइन। यो तरिकाले यो भ्रष्टाचार रोकथाम नियन्त्रण गर्नको लागि यो गरिएको छ। के गरिएको छ भनेको बेला फेरि एउटा मलाई इन्ट्रेस्टिङ लाग्छ, नेपालमा सुशासन कायम गर्नको लागि के गरिएको छ भन्ने प्रश्नले सोधेको हुन्छ। कता कताबाट बुँदा चाहिँ बनाइदिनु भएको हुन्छ, 1 पेज 2 पेज बुँदा बनाइ 2 पेज के 20वटासम्म बुँदा लेख्नु भएको हुन्छ। तर यहाँको बुँदा चाहिँ बढीमा एउटा दुईवटा बुँदा मैले उल्लेख भएको देख्छु क्या है। यहाँहरूको चाहिँ नोटमा पेजमा सेयर भइराखेको चाहिँ यो उत्तरहरू हुन्छ नि, सुशासन कायम गर्नको लागि हामी कहाँ के गरिएको छ भनेको बेला पनि यहाँ भएको 13वटा मध्ये चाहिँ दुई तिनवटा कुरा आएको हुन्छ।
तर अरू चाहिँ फेरि फाल्तु कुरा आएको हुन्छ साथीहरू, फाल्तु कुरा धेरै लेखेर थुपारेर नम्बर आउने होइन। खास सुशासन भनेको यिनै 8 + 5 वटा कुरा हुनु हो होइन। त्यसो भएको हुनाले यिनैलाई चाहिँ हामीले कसरी अवलम्बन गरेका छौँ भन्ने कुरालाई बढी जोड दिनुपर्छ, त्यसरी दिनु होला। त्यसपछि अब प्रयास भयो। अब समस्या भनेपछि पनि यसैबाट बनाउने है बुझा। समस्या भएको बेला पनि के लेख्ने हो भनेदेखि अब हाम्रो समस्या मुख्य के हो भनेदेखि यो निष्कर्षमा चाहिँ हामीले चाहिँ कागजमा चाहिँ सबै व्यवस्था गऱ्यौँ है। यो नीतिगत, संस्थागत, संरचनागत किसिमले चाहिँ हामीले चाहिँ यो व्यवस्था गऱ्यौँ, तर हाम्रो कार्यान्वयन पक्ष के हो भनेदेखि कमजोर हो है। हामी चाहिँ के हो भनेदेखि यो कार्यान्वयन गर्न भन्दा पनि मात्र देखाउनको लागि, त्यो डोइङ भन्दा पनि सोइङको लागि राखे जस्तो छ। हाम्रो बढी चाहिँ कस्मेटिक टाइपको भयो है। हामी यो देखाउनको लागि चाहिँ विदेशीहरूलाई ल हामीले पनि सुशासनिक तत्त्वहरू चाहिँ ऐन पनि बनाएको छौँ, यस्तो गरेका छौँ भन्ने मात्रै यो दाताहरूलाई यो देखाउने हो कि कसलाई देखाउने हो, मात्रै देखाउनलाई चाहिँ सबै व्यवस्था राखे जस्तो भएको छ, कार्यान्वयन राम्रो छैन भन्ने कुराहरू भित्र छिर्न सक्नुहुन्छ। पारदर्शिताको लागि अब सूचनाको राम्रोसँग कार्यान्वयन भएकै छैन होइन। अहिले पनि हाम्रो यो अपारदर्शी कार्यशैली छ। यहाँले एउटा सामान्य कार्यालय सहयोगीदेखि लगाएर राष्ट्रपतिसम्मले सुरुमै गोपनीयताको शपथ खानुपर्छ अनि भनेपछि त्यो बाँच्यो के पारदर्शिता एकातिर भन्यो, अर्कोतिर हाम्रो कार्यशैली के छ त अपारदर्शी छ भन्ने, जवाबदेहिता निर्वाह प्रणाली चाहिँ एकदमै कमजोर छ भन्ने, उही समावेशिताको नाममा चाहिँ फेरि आरक्षणको नाममा चाहिँ उही टाठा बाटोले नै अवसर हटेका छन्। आम चाहिँ जो हामीले सीमान्तकृत जो वर्ग छ, गरिब छ, विपन्न छ, पिछडिएको छ, त्यसले त मूल प्रवाहमा आउन सकेकै छैन भनेर लेख्न सक्नुहुन्छ। यही तरिकाले चाहिँ हामी विधिको शासनको कुरा पनि लेख्न सक्छौँ। मैले त्यो हामी डिटेल टपिकमा गएको लेखौँला। अहिले मैले मात्रै के भने भनेदेखि यी 8वटा इलिमेन्ट्स जो हामीले जान्नुभयो भने 8 + 5 भने मैले 13वटा जान्नुभयो भनेदेखि चाहिँ परिभाषा पनि अर्थ पनि त्यसैबाट बनाउन सक्नुहुन्छ है, विशेषता भने पनि त्यसैबाट सक्नुहुन्छ। त्यसपछि महत्त्वको कुरा पनि यसैबाट लेख्न सक्नुहुन्छ। ल अगाडितिर बढौँ, अर्कोमा जाउँ। अब त्यसपछि मैले अर्को भनेको थपेँ है, जस्तो मैले भनेको थिएँ जीवको भनेको थिएँ, यो जीवको भनेको यो पनि जीवको यहाँहरू खालि जीवको भने, अब जीवको भनेको एउटा जुडिसियल सिस्टम भनेको यो जे भनेको जुडिसियल सिस्टम, न्याय प्रणाली गरेको जुडिसियल। यहाँले बुद्ध लामो त आफूले बनाउने हो, सम्झनलाई त्यो सम्झने हो भनेको जुडिसियल सिस्टमको कुरा गरेको। यी भनेको चाहिँ इलेक्सन सिस्टमको कुरा गरेको, इलेक्सन सिस्टमको कुरा गरेको। अर्को यी भनेको easy access to basic goods and service भनेको। यो अलिअलि यहाँले मोडिफाई गर्न सक्नुहुन्छ, आखिर मैले बनाएको न हो यो चाहिँ, कोही अब यो निस्किएको जस्तो कसरी बनाएको होइन होइन। यो भनेको punishment and reward, punishment and reward, र सिओ भनेको करप्सन, RRUPTION, करप्सनलेस। अब यी पाँचवटा चाहिँ पनि यहाँले सम्झाउनु पर्यो। एउटा के लेख्नु पर्यो भनेदेखि जुडिसियल सिस्टम भनेको लामो मैले लेखेन, यो न्याय प्रणालीको कुरा छुटाउनु हुँदैन क्या। सुशासन हुनको लागि न्याय प्रणाली राम्रो हुनुपर्छ। राम्रो भनेको के हो भनेदेखि न्याय प्रणाली स्वतन्त्र निष्पक्ष हुनु पर्यो, जनताको पहुँचमा हुनु पर्यो होइन। इलेक्सन सिस्टम भनेको निर्वाचन प्रणालीको कुरा गर्नु पर्यो, निर्वाचन हुनु पनि पर्यो, त्यो स्वतन्त्र निष्पक्ष हुनु पर्यो। निर्वाचन प्रणालीको कुरा चाहिँ यहाँले यो पनि छुटाउनु भएन, निर्वाचन प्रणालीको कुरा। त्यसपछि यो लामो लेखियो होइन, भनेको बेसिक भनेको आधारभूत वस्तु र सेवामा पहुँच, वस्तु र सेवामा पहुँच। पनिसमेन्ट र रिवार्ड भनेको दण्ड पुरस्कार होइन। र करप्सन भनेको भ्रष्टाचार रहितता, भ्रष्टाचार रहित, रहित भनेको नहुने भनेको के। साथीहरू देखिएको छ, अक्षर अलिक बाङ्गो भइरहेको छ मेरो, ठिक छ। यार अब यो खास कन्टेन्ट्स मैले बोलिराख्दाखेरि पनि बुझिएकै होला भन्ने लाग्छ।
सुन्नुभएकै होला भन्ने लाग्छ। अब अलिकति चिप्लेको छ, अब ठिक छ, बिस्तारै होला यसको लेख्दाखेरि पनि। अर्को मैले यहाँलाई के भने भनेदेखि यो जीवको भनेको है, यो फेरि यो कसरी भनेको होइन, यो चाहिँ मैले नै यति कुरा सम्झनु होला भन्नको लागि यहाँलाई यति भनिदिएको। एउटा चाहिँ जुडिसियल सिस्टम, न्याय प्रणाली यहाँले सम्झनु पर्यो, अर्को चाहिँ इलेक्सन सिस्टम सम्झनु पर्यो, अर्को easy access to basic goods र सर्भिस। मैले यसैबाट परिभाषा बनाइदिन्छु है। पनिसमेन्ट र रिवार्ड, दण्ड पुरस्कारको कुरा र करप्सन लेस भनेको भ्रष्टाचार हुनु भएन भन्ने कुराहरू गरेको। अब यसलाई के भनेको भनेदेखि लामो लेख्ने हो भनेदेखि त सुशासन हुनको लागि भनिहालेँ, न्याय प्रणाली स्वतन्त्र निष्पक्ष हुनु पर्यो, जनताको पहुँचमा हुनु पर्यो, शीघ्र न्याय हुनु पर्यो, न्याय प्रणालीको कुरा पनि यहाँले जोड्न सक्नुहुन्छ। अर्को आबाधिक निर्वाचन हुनु पर्यो, निर्वाचन प्रणाली चाहिँ है आबाधिक निर्वाचन हुनु पर्यो र निर्वाचन चाहिँ स्वच्छ निष्पक्ष र धाँधलीरहित हुनुपर्छ सुशासन हुनको लागि। र मुख्य कुरो मैले भन्दै थिएँ आधारभूत वस्तु र सेवामा पहुँच हुनु पर्यो भनेको, इजी एक्सेस भनेको म सहज पहुँच होइन, सेवामा सहज पहुँचको कुरा गरेको। म जनतालाई यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य यो सरसफाइ यी आधारभूत कुराहरू चाहिँ उनीहरूले पाउने हुनु पर्यो कि जनताले चाहिँ यो दुई साग खाना पाइराखेको छैन भनेदेखि होइन, त्यसपछि जनताले चाहिँ आधारभूत शिक्षा स्वास्थ्य पाइराखेको छैन भनेदेखि त्यो सुशासनको केही अर्थ हुँदैन भनेको के। त्यो भएको हुनाले जनताको लागि त अरू कुरा केही मतलब हुँदो रहेछ है। यहाँले सुशासनको अर्को परिभाषा कसरी लेख्न सक्नुहुन्छ भनेदेखि जनताको आधारभूत आवश्यकता है, जनतालाई आधारभूत वस्तु र सेवाको उपलब्धता भएको छ र उनीहरूको गुनासोलाई चाहिँ सरकारले सम्बोधन गरेको छ भनेदेखि त्यही नै के हो भनेदेखि सुशासन हो। धेरै लामो पनि लेख्नु पर्दैन। सुशासन भनेको जनतालाई आधारभूत वस्तु र सेवाको सहज उपलब्धता छ र जनताका गुनासोप्रति सरकार संवेदनशील छ भनेदेखि त्यही सुशासन हो है। यसरी पनि लेख्न सक्नुहुन्छ र जुन तत्त्वतिर गयो त्यसैबाट यहाँले मिलाएर परिभाषा बनाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले मैले यो धेरै कुरा समेटेर परिभाषा लेख्नुहोस् भनेको छ, एउटा मात्रै कुनै तत्त्वलाई उ गर्ने भन्दा पनि तिन चारवटा तत्त्व मिसाइदिएर चाहिँ यी लगायतका विशेषता भएकोलाई चाहिँ सुशासन हो भनेर भन्नुला भनेर मैले त्यसरी सिकाएँ। त्यसपछि पनिसमेन्ट र रिवार्ड भनेको यदि कोहीले गल्ती गर्छ, बदमासी गर्छ भनेदेखि त्यसलाई के हुनु पर्यो, दण्ड दिने व्यवस्था हुनु पर्यो, अनि मात्रै सुशासन हुन्छ। र अन्तिममा लास्ट बट not list भन्छ नि, यो अगाडि लेख्न सक्नुहुन्छ, यति पछाडि लेख्ने होइन, भ्रष्टाचार हुनु भएन सुशासन हुने हो भनेदेखि। साथीहरू यो क्लियर छ यतिसम्म? अगाडितिर बढौँ। ओके, टाइम त धेरै गइसक्यो त। यतिसम्म यहाँहरूलाई केही सोध्न मन लागेको कुरा छ, केही छ भनेदेखि हात पनि उठाउनुलाई, हात उठाउनु पनि सक्नुहुन्छ यहाँहरूले। म यहाँहरूलाई नोट्स चाहिँ कति दिउँ, मैले नोटमा त्यो डिटेल लेखेर दिन्छु होला होइन, तर मलाई चाहिँ के हो भनेदेखि यहाँहरूले चाहिँ यो सुशासनको जुनै पनि पक्षको यो कुरा गर्ने हो भनेदेखि मैले यहाँहरूलाई लेख्न सिकाइहाल्छु होइन। लेख्न सिकाउने भएको हुनाले यहाँहरूले चाहिँ यति कुरामा फोकस गर्दा हुन्छ भन्छु कि यो बुझ्नु पर्यो, यो भनेको के हो भन्ने कुराहरू। यो यहाँहरूको यो गुरु मन्त्र है, ललित सरको गुरु मन्त्र भन्नु होला, टेपको रिल प्लस जीपको है, जीपको यो जान्नुभएको छ भनेदेखि यो 8 प्लस 8 प्लस 5 भनेको 13 इलिमेन्ट्स भयो। यसैबाट चाहिँ यहाँहरूले उत्तर बनाउनुपर्छ। जस्तो यहाँहरूको परीक्षामा असल के आउँछ भनेदेखि यो पारदर्शिताले सुशासन कायम गर्न कसरी सहयोग गर्छ, पारदर्शिता चाहिँ सुशासनको आधार स्तम्भ हो कसरी गर्न आउँछ। एउटा त पारदर्शिता भनेको एउटा मेन चाहिँ पिलरै यही रहँदै रहेछ, यसले चाहिँ अरू पिलरलाई पनि के गर्छ भन्ने सहयोग गर्ने हो। मैले फेरि भन्दैछु है, पारदर्शिताले सुशासन कायम गर्न कसरी सहयोग गर्छ भन्ने प्रश्न सोधेको हुन्छ। फेरि यसमा पनि त्यही हो क्या, अरू अरू कुरा लेख्नु पर्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने सुशासन हुनु भनेको कुनै पनि शासन व्यवस्थामा सुशासन भएको अवस्थाको मापन गर्ने आधारहरू के हुन् त यी कुराहरू, यी 8 प्लस 5 वटा 13वटा तत्त्वहरू कतिको त्यहाँ राम्रोसँग कार्यान्वयन भएका छन्, त्यसैको आधारमा के हो भनेदेखि ती देशहरूको सुशासनको अवस्था के छ भन्ने कुरा मापन गर्ने हो। त्यसो भएको हुनाले यहाँले यी जान्नु पर्यो। मैले के अनि जस्तो पारदर्शिताले कसरी सहयोग गर्छ भनेर यसरी नलेख्ने हो। हुँदा हुँदा असल के गर्छ भन्दा सार्वजनिक सुनवाईले सुशासन कायम गर्न कसरी सहयोग गर्छ भन्छ है। यस्तै गरेर चाहिँ नागरिक बडापत्रले सुशासन कायम गर्न कसरी सहयोग गर्छ भन्छ। यी सबैको उत्तर लेख्नलाई पनि के जान्नुपर्छ भनेदेखि सुशासन भनेको आखिर हो के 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 तत्त्वहरू हुन्छ सुशासनभित्र हो, ती तत्त्वहरूलाई चाहिँ केले सोधेको छ क्या, त्यसले कसरी चाहिँ एक्टिभेट गरेको छ, त्यसको आधारमा मौलिक ढङ्गले बुँदा बनाउन सकिन्छ, बुँदा बनाउन पर्छ। साथीहरू क्लियर छ? के यहाँहरूको क्वेसन छ भने आज अरू नगरौँ, यति नै गरौँ होला, किनकि आज यहाँहरूलाई यो अहिले मैले भन्दाखेरि सजिलो भएको छ। मैले यहाँलाई यति यति नोट पाउनु छ, यहाँहरूले यदि लेख्नु भएको छैन भनेदेखि पनि यहाँहरूलाई मैले के दिन्छु भनेदेखि यो नोटको कुरा गरेँ। आज अलि नोट धेरै नै दिइदिउँ जस्तो लाग्यो है। सुशासनको मैले अवधारणाको कुरा पनि यहाँहरूलाई दिन्छु, यो नोटमा दिन्छु, त्यसमा हेरि नै हाल्नु होला। यो अवधारणाको कुरा पनि जस्तो नेपालमा हुने अवधारणाको कुरामा चाहिँ नेपालमा कहिलेदेखि आएको भन्ने विषय चाहिँ यो नोटबाट पाइहाल्नुहुन्छ, म यसमा धेरै लेख्न गइनँ। त्यसपछि यो युएनस्क्यापले भनेका जो थिए, मैले खास चाहिँ यहाँ पनि जोड त्यही हो, टेपको रिल प्लस जिपको जो भनेको छु, ठ्याक्कै जिपको त रहन्छ यसमा है। जिपको चाहिँ म अब यो मैले यहाँहरूको कमन बाँड्ने नोट, यो चाहिँ यो पेजमा पनि राखेको नोट थियो होला, पेजमा पनि राखेकोमा चाहिँ सबै कुरा चाहिँ राखेको हुँदैन होइन, केही कुरा चाहिँ मैले यो अलिकति यो राखेको रहेछ है। हो, यति कुरा चाहिँ यहाँहरूले मेन सुरु कुरो चाहिँ यही नै हो, यो चाहिँ यहाँहरूले जान्नु पर्यो होइन, यो जान्नु पर्यो, मैले लेखेको छु यहाँ पनि। त्यसपछि मैले यहाँ पनि भनेको छु त्यही सुशासनका तत्त्वहरू, सुशासनका विशेषताहरू, सुशासन कायम गर्न गरेका प्रयासको कुरा, समस्याको कुरा, समस्या समाधानको उपाय जुनसुकै सोधेको बेला पनि अहिले मैले जसरी सिकाएको छु त्यसलाई केन्द्रमा राखेर चाहिँ मौलिक ढङ्गले उत्तर लेख्न सिक्नु होला, सक्नुहुन्छ यहाँहरू। अथवा अहिलेकै 8वटा तत्त्वलाई चाहिँ यहाँहरूको किताबमा यसरी पनि राखेको हुन्छ होइन, त्यो परीक्षामा के तत्त्व लेख भनेको बेला चाहिँ 8 इलिमेन्ट्स भनेको बेला यो तरिकाले लेखे पनि भयो, यो तरिकाले लेखे पनि भयो होइन, यो तरिकाले लेख्न पनि सक्नुहुन्छ। होइन, अब मलाई चाहिँ यो धेरै बुकहरूमा चाहिँ है, यहाँहरू इन्टरनेसनल बुकहरूमा चाहिँ गुड गभर्नेन्स भनेको यसरी राखेको हुन्छ, यसरी नै लेख्छु भने पनि भयो, तर जसरी लेखे पनि त्यही टेपको रिलकै कुरा हो त्यहाँ लेख्ने चाहिँ यो स्क्यापले भनेको कुरा र त्यसपछि मैले थपेका कुराहरू भए। आधारभूत तत्त्व भनेको बेला फेरि यार होइन यहाँहरूको बुकमा यसरी छ भनेदेखि यसको मैले व्याख्या लेखेको क्या अघिको चाहिँ यो एकाउन्टेबिलिटी भनेको के हो, ट्रान्सपेरेन्सी भनेको के हो भन्ने सन्दर्भमा अलिकति व्याख्या लेखेँ। मलाई लाग्छ यो पनि यहाँहरूले सक्नुहुन्छ भन्ने ठान्छु मैले। अब पूर्वाधार भनेर उल्लेख पनि गर्छ। पूर्वाधार भनेको बेला यहाँले बुझ्नुहुन्छ, पूर्वाधार भनेको नभई नहुने आधारभूत कुराको कुरा गरेको होइन। पूर्वाधार सोधेको बेला पनि यहाँहरूले पूर्वाधार पूर्व शर्त भनेको अरू कुरा यही नै हुन्, तर सुरुमा चाहिँ कमसेकम यो लोकतान्त्रिक शासन व्यवस्था र शक्ति पृथ्वी कुरा नछुटाउनु होला भनेको अरू कुरा यिनै भइहाले। अर्को चाहिँ नेपालमा सुशासन कायम गर्नको लागि प्रशासनिक कार्य सञ्चालनका आधारहरू भनेर यो जो सुशासन ऐनले भनेको कुरा छ, यो 10वटा कुराहरू यसलाई मैले सूत्र बनाइदिएको छु, यो राप्रपा सकम विधि आज भन्ने, यसबाट हेर्नुहोला होइन। मैले यहाँहरूलाई केही होमवर्क पनि दिएँ है अब, किनकि सबै कुरा त मैले लेख्दाखेरि नसकिँदो रहेछ। अनि नेपालमा सुशासन 2064 मुलुकमा सुशासन कायम गर्न नेपाल सरकारले के कस्ता नीति अख्तियार गर्नुपर्छ भन्नेमा पनि यही सूत्र छ, यसैबाट याद गर्नुहोला। त्यसपछि आयामहरू भनेको बेला अरू कुरा एकचोटि भोलि पनि गरौँला है यसको, किनकि सुशासन लामो पाठ छ, तर आजलाई चाहिँ तर मैले यहाँ पनि लेखेको छु, जहाँ पनि जसरी पछाडि लेखेको भए तापनि खास कुरो चाहिँ यहाँहरूले यी यसको जो मूल मन्त्र चाहिँ 13वटा कुरालाई सम्झिने, त्यसैबाट मौलिक ढङ्गले बुझ्दा त्यो फेरि त्यो नाम मात्रै जान्नुभयो, त्यसको कुरा बुझ्नु भएन, ट्रान्सपेरेन्सी भनेको के हो, अनि त्यसपछि यो रुल अफ ल भनेको के हो भन्ने कुरै फिटिक्कै थाहा छैन भनेदेखि त अब जबरजस्ती कण्ठ गर्नु बाहेक अरू उपाय छैन। तर त्यसको चाहिँ यहाँहरूले कुरा बुझ्नुभयो, भाव बुझ्नुभयो भनेदेखि आफ्नै किसिमले मौलिक ढङ्गले बुँदा बनाउन सकिन्छ। साथीहरू आजको लागि यतिमै अब रोकिन पर्ने भयो है, म अब बिदा हुनुपर्छ। कुरा आज मैले भनेको कुराहरू क्लियरै छ कि छैन? केही छ भनेदेखि एकछिन च्याटबाटै हेरेँ है। नोट चाहिँ मैले त्यो ग्रुपमा हालिदिन्छु है। पेजमा भएका साथीहरूको केही छ त? मैले एकछिन यता पनि हेरेँ है, आज मेरो पेजमा छैन, यताबाट दुईतिरबाट नमिलेको हुनाले सायद छैन जस्तो लाग्यो है। ल आजको लागि मेरो तर्फबाट चाहिँ अब यहाँहरूलाई है बिदा माग्छु म। यहाँहरू शुभ दिन। भोलि अब म सुरुमै सोध्छु, मेरो बानी थाहा छँदैछ यहाँहरूलाई, सुरुमै चाहिँ तत्त्व त अब जसले पनि त्यो त अब कन्ट्रास्ट पानी नै हुनु पर्यो र त्यसको साथसाथै त्यसलाई कसरी प्रयोग गर्ने त है, त्यसबाट कसरी मौलिक ढङ्गले उत्तरका बुँदा बनाउने भन्ने कुरा पनि जान्छु। र हामी सुशासनको पाठ लामो भएको हुनाले नागरिक बडापत्र सार्वजनिक सुनवाईसम्म पनि त्यही भित्र राखेको हुनाले क्रमशः त्यसमा जान्छु। त्यो सबैलाई चाहिँ कसैको सिलेबस चाहिँ अरू नासकुलाई तलमाथि होला, तर सबैलाई चाहिन्छ। ल यति भन्दै म छुट्टिन्छु। हाम्रो त्यो साथीहरू हुनुहुन्छ कोही केही भन्नुहुन्छ? होस्ट साथीहरू कि सिद्धियो?
हुन्छ सर, म छु हजुर।
ल म चाहिँ छुट्याउँ। अघि बरु मैले के कन्फ्युजन के भन्दै हुन्थ्यो भनेदेखि या सेकेन्ड पेपरको ठिकै छ, यो मैले लान्छु। यहाँहरूलाई चाहिँ के भन्दै हुन्थ्यो, केही छ त कन्फ्युजन? त्यस्तो केही छैन नि। नोटको कुरा गर्नुभएको थियो, नोटको कुरो प्याले नोटमा चिन्ता नगर्नु होला। नोट चाहिँ म लेखाउने भन्दा पनि मैले लेख्ने भनेको यहाँ अरू सरहरू जस्तो गरेर बोर्डमा सबैमा लेखाउने, त्यही सार्नुहोस् त्यही हो भन्दैन। बोर्डमा तपाईँले मात्रै यहाँहरूलाई यो छलफल गर्नको लागि मेन मेन कुराहरू चाहिँ त्यो लेखेर चाहिँ यहाँहरूलाई बुझाउनलाई मात्रै बोर्ड प्रयोग गरेको हुन्छ। अरू बाँकी कुराहरू चाहिँ यो बोर्डमा अहिले लेखेको भन्दा जो अलिकति शान्त।